जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा कुसुम सुनार हाम्रो एकजना बहिनी हुनुहुन्छ, अगापे मण्डलीको बहिनी। यो बहिनीले प्रभु येशूलाई कसरी पाउनुभयो र प्रभुलाई पाएर पनि के कस्तो आशिष पाउनुभयो भन्ने कुरा हामी गर्दैछौँ। कुसुम बहिनी, जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले विश्वास गर्नुभयो त?
मैले योभन्दा अगाडि नै एकचोटि विश्वास गरेको थिएँ प्रभुमा। मैले कसरी विश्वास गरेँ भन्दा चाहिँ म हल्का बिरामी पनि हुन्थेँ अनि मेरो बानी चाहिँ जितीवाला थियो बढी, अनि जिती गर्ने बानी थियो, त्यही भएर पनि म चर्च गएँ। तर चर्च गए पनि म राम्रो भएको थिएँ। जब मैले होइन जस मन मिल्ने साथी पाएँ त्यसपछि चाहिँ अनि चर्चको बारेमा मैले वास्ता गर्न छोडेँ। अनि त्यसपछि चाहिँ अब
मन मिल्ने साथी केटी साथी पाउनुभयो कि केटा साथी?
केटा
ए, बिहेको कुरा गर्नुभयो?
अनि केटा साथी पाएर अनि त्यसपछि चाहिँ चर्च जान पनि छोडेँ। अनि अब त्यस्तै अब टिकाहरू यताउति लगाउने ओर्नेमा हिँड्न थालेँ होइन। अनि त्यस्तै त्यस्तै भयो। अब अहिले चाहिँ अब बिहे गरेर आएपछि पनि मैले जे होस् प्रभुमै विश्वास गरिराखेको छु। अझै पनि आशिष मैले त पाएको छु पनि भन्छु म होइन। आशिष कसरी पाएँ थाहा भन्दाखेरि पनि अझै पनि म त्यस्तो अवस्थामा पुग्दा पनि मलाई सहयोग गर्ने दाईहरू अब पाएको छु होइन, सहयोग गर्ने दाजुहरू पाएको छु। अनि उहाँहरूले नै गर्दा आज मैले यहाँ काम गर्न नि पाएको छु। अनि खेर अब
अनि तपाईँले भन्नुभयो नि तपाईँ सानैमा चर्च जानुभयो होइन?
हजुर, म सानोमै बाल समितिमै होइन, म त्यस्तै कति भन्नुहुन्छ नि 11 वर्ष भएपछि म चर्च गएको।
कति वर्ष चर्च जानुभएको थियो सानोमा? बाल सङ्गतिमै जानुभयो?
11 वर्ष पुगेपछि चाहिँ म चर्च गएको। अनि गएँ लगभग 1 वर्ष जस्तो त्यस्तै गएँ होला, रेगुलरै गएँ।
कति वर्ष चर्च जानुभयो भन्नु त? रेगुलर चर्च जानुभयो है। अनि तपाईँले त्यहाँ एक वर्ष रेगुलर चर्च गएपछि बप्तिस्मा किन लिनु भएन त
बत्तिसमा लिन चाहिँ मैले मन गरेको, उहाँ अब गुरुबाहरू हुनुभएको यति सानैमा अहिले तिम्रो होइन मनले मानेर गर, भोलि पछि पछुताउनु पऱ्यो भने नराम्रो हुन्छ भन्नुभएको कारणले चाहिँ लिएन मैले।
भनेर बप्तिस्मा दिनु भएन है?
मेरो ताई, मेरो भाउजू, मेरो आमा बुवा चाहिँ जानुहुन्थ्यो रेगुलर। अहिले पनि
कहाँको चर्च जानुहुन्थ्यो तपाईँको आमा बुवा भन्नु त?
उता पाँचखाल केराघारीको।
केराघारीको चर्चमा पाँचखालमा जानुहुन्थ्यो। तपाईँ पनि चर्च जाने एकदम गर्नुहुन्थ्यो, बप्तिस्मा पनि दियो भनेर पास्टरलाई भन्नुभयो होइन, तर उहाँले दिनु भएन। अनि बप्तिस्मा नदिएपछि तपाईँको मन बदलिएको हो त चर्च नजाने भनेर?
त्यस्तै त्यस्तै भन्नु पर्यो अब।
चर्च जाने मन लागेन?
अनि चर्च पनि गइएन, अब त्यस्तै साथी पनि भेटियो, अब उतै भुलियो भनौँ न,
साथी सङ्गीहरूसँगै भुलियो।
भुलियो।
अनि तपाईँले बिहे गर्नुभयो होइन, बिहे गर्दाखेरि क्रिस्चियनसित गर्नुभयो कि अक्रिस्चियनसित?
अब अरू क्रिस्चियन हो, क्रिस्चियन थिएन ऊ त, ऊ नै थियो, हिन्दू धर्म मान्ने थियो।
हिन्दू थियो है।
हिन्दू धर्म मान्ने भएपछि त्यही हो, हिन्दूसँग आएँ। आएपछि एउटा मन्दिरमा गयौँ, अब दुईजना मात्र गएर सिन्दुर पोती गऱ्यौँ अनि बस्यो कोठातिर। अनि पछि त्यही नानी पेटमा आएपछि अनि सासू ससुराले यता लिएर आउनुभएको हो।
अनि तपाईँले फेरि बप्तिस्मा लिनुभयो नि 5-6 महिना पहिले, यो चाहिँ कसरी भयो त ल भन्नुहोस् त यो कहानी।
अनि यो कहानी यो चाहिँ अब कसरी भन्नुहुन्छ भने अब मैले चाहिँ सोचिसकेको थिएँ अब म प्रभुमै विश्वास गर्छु, प्रभुमै म चाहन्छु भनेर मैले सोचेँ नै बाँच्छु भनेर चाहिँ गएको थिएँ।
प्रभुमै मर्छु प्रभुमै बाँच्छु भनेर।
अब त्यस्तै साथी भेट्यो, उसलाई पनि सजानी भनेपछि त्यति मन नपर्ने। अहिले चाहिँ अब मन पराउनु भयो, यताउति पढ्न थाल्नु भएको छ अलिअलि हल्का, उहाँलाई पनि पढ्न आउँछ। उहाँ चाहिँ 10 पुरा पास गर्नुभएको छ मेरो बुढोले चाहिँ, उहाँको नाम चाहिँ रमेश हो होइन। उहाँले चाहिँ 10 पुरा पढ्नु भएको छ। अनि उहाँले चाहिँ बाइबल पढेरै होइन ए यस्तो कुरा यस्तो रहेछ भनेर अहिले राम्रो सोच्नु भएको भएर चाहिँ म चर्च गएको हो।
तपाईँको बुढाले नै भनेर तपाईँ चर्च जानुभयो है। आफ्नै राज्य खुसीले त बुढा विदेश गए बेला सुटुक्क जानुभयो होइन, बुढासित सल्लाह गरेर तपाईँ बुढाले जाऊ न भनेर जानुभयो होइन, अनि बप्तिस्मा पनि लिनुभयो होइन।
होइन।
अब तपाईँले जब प्रभुलाई पाउनुभयो, बप्तिस्मा लिनुभयो, अनि के कस्तो परीक्षा आयो त तपाईँको जीवनमा?
मलाई परीक्षा धेरै आयो भन्नुपर्छ।
बप्तिस्मा लिएपछि धेरै परीक्षा आयो है, के आयो भनिदिनुहोस् त अब छोटकरीमा।
धेरै परीक्षा आयो। अब त्यही हो, अब बाबुले नै नराम्रो काम गरिदिनु भयो। अब त्योभन्दा अगाडि त हाम्रो राम्रै थियो, चर्च गए पनि अब सासु ससुरासँग चाहिँ हल्का झगडा भएको थियो। अब हामीलाई नसोधिकन गइस्, तेरो बुढोलाई सोधिस् ह्यान त्यान भन्नुभयो। तर चर्च गएमा पनि मेरो सासूले घृणा गरे पनि मेरो ससुराले चाहिँ घृणा गर्नुभएको थिएन होइन।
हजुर।
उहाँले चाहिँ राम्रै सोच्नु भएको थियो, अब हुन्छ जाँदा के हुँदैन, आफ्नो खुसी हो, आफूलाई जे गर्न राम्रो लाग्छ गर होइन, त्यो हामी केही पनि भन्दैनौँ, हामी नराम्रो सोध्दैनौँ भन्नुभयो होइन उहाँले चाहिँ। तर सासूले चाहिँ नराम्रो मान्नुभयो। अब जुन मेता दिने अब चर्च गइदिएँ।
भनेपछि तपाईँले जब बप्तिस्मा लिनुभयो घर परिवारले तपाईँलाई एकदमै घृणा गरे होइन, अनि अहिले तपाईँ घरमा पनि बस्नु भएको छैन, कोठा लिएर बस्नु भएको छ है एक्लै। अनि अहिले एक्लो जीवनमा तपाईँलाई साथ दिने तपाईँको श्रीमानले गर्नु भएको छ कि छैन?
छैन।
के भन्दै हुनुहुन्छ उहाँ?
उहाँ त अब उता जहिले अस्ति पनि फोन गर्नुभएको थियो, अब पहिला जाँदा हुन्छ भन्नुभयो होइन।
अब तपाईँले भनेर म चर्च गएँ अनि म किन पहिले जाने भनेर भन्नु भएन?
त्यस्तो चाहिँ भनिनँ। अनि मैले चाहिँ भने म किन पहिला जाने, म तपाईँ भनेर आएको छु, तपाईँसँगै जीवन बिताउँछु भनेर मैले चाहेको छु, तपाईँ आउनुहोस्, यदि जानै परेछ भने तपाईँसँग हात मिलाएर जान्छु भनेको छु मैले होइन।
अनि बाइबलले त यस्तो पहिले जाने कुरा गर्दैन, सम्बन्ध विच्छेद गर्न अनुमति दिँदैन नि बहिनी, यो थाहा छ कि छैन तपाईँलाई?
यो चाहिँ अब थाहा छैन भन्नै पर्यो होइन। अब किनकि त्यति राम्रोसँग चर्च पनि जान सकेको छैन अहिले म। अब पहिला सुरुमा लिँदा गइयो 2 महिना 3 महिना राम्रोसँग गएको छु, अहिले चाहिँ अब जान सकेको छैन। तैपनि जान नसके पनि म प्रभुलाई सम्झिरहेको छु, काम गर्दा हिँड्दा डुल्दा होइन सम्झिरहेको छु। अहिले पनि जब बाधाहरू आइ नै रहेको छ ममा। अब हेरी अब दाईहरू आउनुहुन्छ भेट्न, कहिलेकाहीँ मम्मी आउनु भएको थियो अस्ति, मम्मीहरूले पनि भेटेर जानुभएको छ। राम्रोसँग गर, राम्रोसँग खाऊ, नराम्रो बाटोमा नहिँड, हेरी जे गर्नुपर्छ हामी तिमीलाई गर्छौँ, साथ दिन्छौँ भन्नुभएको छ दाईहरूले, बुवा आमा भाउजूहरूले होइन।
तपाईँले प्रभु पाएपछि सतावट धेरै भयो कि आशिष धेरै भयो भन्नुहोस् त?
मलाई सतावट बढी भयो, आशिषभन्दा पनि सतावट बढी भयो।
आशिष थोरै भयो सतावट। तपाईँले आशिष के पाउनुभयो त प्रभु पाएपछिको भनिदिनुहोस् त?
मैले प्रभु पाएपछि भन्नु अब खै के भन्ने,
प्रभु पाएपछिको आशिष
उहाँ पाएपछि मैले आशिष एकचोटि चाहिँ राम्रोसँग पाएको थिएँ होइन।
के पाउनु भएको थियो ल?
एकचोटि चाहिँ कस्तो भन्नुहुन्छ भने मसँग सबैजना राम्रो भएको थियो, एकचोटि सबैजना खुसी पनि भइसकेको थियो। मैले केसम्म आइसकेको थिएँ भने मैले अझ सासू ससुरासम्म जाने स्थितिमा पुर्याइसकेको थिएँ।
चर्चमा
अब त्यहाँ त्योसम्म आशिष मैले पाइसकेकी थिएँ। अब त्यहाँबाट चाहिँ अब हल्का त्यस्तो नराम्रो कुरा बाहिरबाट सुन्नुभयो सासू ससुरा, त्यहाँबाट नचाहिने कुरा सुनेपछि चाहिँ अनि अहिले मैले उहाँलाई मलाई बाधा त्यहाँबाट चाहिँ दिन प्रतिदिन आइ नै रहेको छ अहिलेसम्म।
नचाहिने कुरा है तपाईँलाई बाधा आयो। अनि यो बाधा आएको छ, यो बाधा समाधानको लागि तपाईँले प्रार्थना गरिराख्नु भएको छ कि छैन?
म रेगुलर प्रार्थनामै छु। बिहान 6 बजी उठ्छु,
पनि गर्ने बेलुका पनि गर्ने गरिराख्नु भएको छ है,
बिहान बेलुका दिउँसो 3 चोटि त म लगातार गरेकै छु।
सम्झे जति रेगुलर गरिराख्नु भएको छ है। अनि तपाईँ अब भनिदिनुहोस्, तपाईँ प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएपछि एकदमै तपाईँको सतावट भयो, घर परिवारले तपाईँलाई एकदमै नराम्रो दृष्टिकोणले हेरे होइन, घरैबाट निकालेर कोठावासी हुनुभएको छ।
हजुर,
यो कोठावासी भएको बेला तपाईँले आफ्नो चर्चको लागि आफ्नो चर्चलाई प्रार्थना गरिदिनुहोस् भन्नुभएको भएन?
मैले अब भन्न चाहिँ भनेको छु। अब अस्ति पनि यहाँ दाइलाई भेट भएको थियो होइन, उहाँले त चर्च छोडिसक्नुभयो उता माथिको, तैपनि अब कुरा राखिरहेको छु। अस्ति पनि तपाईँहरूलाई भेट हुँदा मेरो प्रार्थना गरिदिनु, मलाई यस्तो भयो भनेर पाटामा नि भनेको छु होइन।
हामीले त प्रार्थना गरेका छौँ नि तपाईँको लागि।
अब म अस्तिको हप्ता पनि आउँछु भनेर मैले सोचेको थिएँ।
हामी विश्वासीहरूले अब तपाईँ एकदमै घर परिवारले तपाईँलाई होइन तपाईँको श्रीमानबाट छोडाउन खोजिरहेका छन्, घर त निकाली नै दिए होइन, तपाईँको बिचरा के न बिहे दर्ता छ न के समस्या समस्या छ। यो अवस्थामा तपाईँलाई हामी चर्चले के सहायता गरेको चाहनुहुन्छ?
अब
हामीले के गर्नु पर्यो तपाईँलाई?
हजुरहरूले नै जानेर सहयोग गर्नु न, मैले त के भन्नु, प्रार्थना
प्रार्थना त हामी गर्छौँ होइन, साथसाथै अरू केही सहायता गर्नुपर्छ?
अब खै के सहायता भन्नु होइन। अब म के भन्ने के नभन्ने म कन्फ्युजमा छु, अन्यलमा हुनुहुन्छ म छु।
अन्यलमा हुनुहुन्छ है,
अब मैले सोचेको छु होइन, म यदि उहाँलाई पाउन सकेँ भने त सकेँ, यदि सकिनँ भने त मैले त्यो ठाउँ नै छोड्नुपर्छ होइन। र मेरो त अब केही नै छैन लड्ने कुरामा, न नागरिकता छ न बेदर्ता छ न कुनै नै छ होइन। म एकदमै दुःखी छु, तैपनि दुःखी छु भनेर म दुःखीमा चाहिँ बसेको छैन। प्रभु हुनुहुन्छ मलाई आनन्द दिनु, म मेरो प्रभु, म प्रभु नै हुनुहुन्छ भनेर नभन्ने मात्रै आश गरेर विश्वासमा रहेको छु होइन।
प्रभु मेरो साथमा हुनुहुन्छ भने तपाईँ ढुक्क हुनुहुन्छ होइन त? अब सबैले छोडे पनि प्रभुले छोड्नुहुन्न भन्ने विश्वासमा रहनुभएको छ।
एकदमै खुसी छु प्रभु पाउँदा होइन। म सबैजना दिदी बहिनी दाजुभाइलाई नि भन्न चाहन्छु, आमा बुवाहरूलाई नि, यदि प्रभुमा विश्वास गर्नु भइहाल्यो भने नि बप्तिस्मा लिनु, तर आफूलाई धेरै बाधाहरू आयो भनेर नआत्तिनु होला भनेर म भन्न चाहन्छु।
तपाईँ उत्साह दिन चाहनुहुन्छ है। तपाईँ एकदम प्रभुलाई पाएर पनि सतावटमा परेकाहरूलाई निराश नहुनुहोस् भन्नुहुन्छ।
एकदम पऱ्यो नि नहुनुहोस् भन्न म चाहन्छु। हाँसी खुसी रहनुहोस्, प्रभुले तपाईँलाई हाँसी खुसी दिनुहुन चाहनुहुन्छ होइन। प्रभुमा धेरै कुरा पाइन्छ, धेरै शक्तिहरू हुनुहुन्छ, प्रभु एकदमै शक्ति हुनुहुन्छ। नचाहेको कुरा पनि पाइन्छ, नमिलेको कुरालाई नि मिलाउनुहुन्छ प्रभुले भन्न चाहन्छु म दिदी बहिनी दाजुभाइहरूलाई।
अनि तपाईँको श्रीमान जो मलेसिया हुनुहुन्छ होइन त, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँको मन होइन बदलियोस्, आफ्नो चिन्ह दिनुहोस् र अनि परमेश्वरले उहाँलाई अब परमेश्वरलाई उसले नि चिन्न सकेको होस्।
परमेश्वरले उहाँलाई ज्ञान बुद्धि दिनु
अनि मेरो छोराछोरी मेरो स्वास्नी मैले यसरी छोड्नुहुन्न, मेरो भाइले यस्तो काम गरे पनि मैले यस्तो काम गर्नुहुन्न भन्ने सोचोस् भनेर म चाहन्छु होइन।
भनेर भन्न चाहनुहुन्छ है। अनि अब अन्तमा तपाईँलाई एउटा प्रश्न, प्रभुलाई पाएर पनि एकदमै सतावट, तपाईँको जस्तै दुःख, घर परिवार पनि छोड्ने, श्रीमानले पनि छोड्ला कि छोड्ला कि भन्ने अवस्थामा पुगेको दिदीबहिनीहरूलाई तपाईँको भन्नु अरू केही बाँकी छ?
हजुर हजुर, म उहाँहरूलाई भन्छु नि, अब मेरो जस्तो परे तापनि तर तपाईँहरूले त्यो नछोड्नु होला, तपाईँहरू जसरी हुन्छ जे गरी हुन्छ आफ्नो श्रीमानलाई आफ्नो हातमा राख्नुहोस् भन्न चाहन्छु, जोगाइरहनु चाहन्छु म।
आफ्नो विश्वास जोगाइराख्नुहोस् भन्नुहुन्छ है। हुन्छ कुसुम बहिनी, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।